हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि म्याथमेटिक्सको स्पेशल सेट 1। यसमा हामी पाँचवटा महत्त्वपूर्ण क्वेसनहरूको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, कुनै परीक्षामा बीले ए को भन्दा 20% बढी, सीले बी को भन्दा 15% कम र डीले सी को भन्दा 10% कम अङ्क प्राप्त गरे। यदि डीले जम्मा पूर्णाङ्क 800 को 57 3/8% प्राप्त गर्यो भने प्रत्येकले कति कति अङ्क पाएका होलान्? सो यसमा चाहिँ हामीलाई पूर्णाङ्क 800 दिएको छ र 800 पूर्णाङ्कको 57 3/8% चाहिँ डीले प्राप्त गरेको छ। सो सबैभन्दा पहिला हामी डीको प्राप्ताङ्क निकाल्छौँ। नेपालीमा लेख्नु होला डीको प्राप्ताङ्क। म यहाँनिर इङ्ग्लिसमा लेखिरहेको छु marks obtained by D, D को प्राप्ताङ्क बराबर 57 3/8% अफ कसको? पूर्णाङ्कको 800 को है त। 57 3/8 भन्नाले 8 सत्ते 56, 8 पन्चे 40 प्लस 5 45, 456 प्लस 3 गर्ने हो भने 459 भनेर आउँछ। अनि डिभाइडमा हुन्छ यो 8 र यहाँ पर्सेन्टेजको चिन्ह हटाउँदाखेरि दुईवटा जिरो हामीले तलपट्टि थप्यौँ, गुणा 800। 800 र 800 त यहीँनिर काटिहाल्यो। सो 459 आइरहेछ। डीको मार्क्स हामीले इजिली यहाँबाट थाहा पायौँ है त। सो डीको सक्यो। अब हेरौँ डीको सम्बन्ध कोसँग छ। डीको सम्बन्ध यहाँनिर सीसँग छ। के भनिरहेछ? डीले सीको भन्दा 10% कम अङ्क प्राप्त गर्यो। यसको मतलब सीले जति ल्याएको होला त्योभन्दा 10% कम डीको है त। सो हामी यहाँनिर सपोज गर्न सक्छौँ, मानौ let marks obtained by C, C को प्राप्ताङ्क बराबर एक्स हो भनेर हामीले सपोज गर्यौँ है त। एक्सबाट 10% कम गरिदिने हो भने के आइहाल्छ? डी को मार्क्स मतलब 459 आइहाल्छ। X minus 10% of x भन्नाले 90% अफ एक्स हुन्छ। टोटल 100 हुन्छ, 100बाट 10 कम गरिदिनु, सो बच्यो 90% बराबर 459 भयो होला। और भन्नु यसलाई 90% भन्नाले 90 बाई 100 हुन्छ। सो हामी यसलाई 9x by 10 लेख्न सक्छौँ, बराबर 459 भयो। र यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने एक्सको भ्याल्यु आउँछ 459 multiplied by 10 whole divide by 9। So 9ले यदि काट्ने हो भने 9 5 जा 9 1 जा 51 टाइम्स 51 इन्टु 10 भनेको 510। सो यहाँबाट हामीले सीको पनि मार्क्स निकाल्यौँ, 510 रहेछ। अब लागौँ अर्कोतिर। सीको सम्बन्ध छ बीसँग। सीले बीको भन्दा 15% कम प्राप्त गरेको छ। यसको मतलब बीले जति ल्यायो त्योभन्दा 15% कम भनेको सीको छ। सो मानौ let marks obtained by B बराबर वाइ हो भनेर हामीले सपोज गऱ्यौँ। सो वाइबाट यदि 15% कम गरिदिने हो भने कसको आइहाल्छ? फेरि सीको आइहाल्छ, मतलब 510 आइहाल्छ। और 15% घटाउनुको मतलब 85% बाँकी रह्यो। सो 85% अफ why बराबर 510 हुन्छ यो। और 85% भन्नाले 85 बाई 100 गुणा वाइ भयो बराबर 510, 5ले 17 पटक, 5ले 20 पटक। सो वाइको भ्याल्यु हुन्छ 510 गुणा 20 डिभाइडेड बाई 17, 17ले 3 पटक गइहाल्छ यसलाई। सो 0 बाँकी छ, 30 भइहाल्यो। 30 इन्टु 20 भनेको 600 भइहाल्छ। यो आयो हाम्रो बीको मार्क्स। र अब अन्तिममा बीको सम्बन्ध एसँग छ। के भनिरहेको छ यसमा? बीले ए को भन्दा 20% बढी पाएको छ। यसको मतलब एले जति पायो त्योभन्दा 20% बेसी बीको रहेछ। सो मानौ let marks obtained by A बराबर जेड भनेर हामीले सपोज गरिदियौँ। सो जेड प्लस 20% यसमा थप दिने हो भने कसको आइहाल्छ? फेरि बीको आइहाल्छ, मतलब 600। यो भइहाल्छ 120%। सो 120% अफ जेड बराबर 600 आइहाल्यो। 120%लाई 120 बाई 100 लेख्न सकिन्छ, जेड बराबर 600। 120ले पुरै ठ्याक्कै एकैचोटि गइहाल्छ 5 पटक र 5 गुणा 100 गर्ने हो भने जेडको भ्याल्यु 500 आइहाल्छ। सो यहाँबाट के कन्क्लुजन निस्क्यो भन्दाखेरि एले पाएको अङ्क हो 500, बीले पाएको अङ्क हो 600, सीले पाएको अङ्क हो 510 र डीले पाएको अङ्क हो 459।
यो हाम्रो फाइनल आन्सर हो है त। यसरी तपाईँ इजिली एक एकलाई सपोज गरेर गर्न सक्नुहुन्छ, खासै गाह्रो क्वेसन थिएन तर लजिकल है त। क्वेसन नम्बर 2, हरिले आफूसँग भएको रकमको 5 भागको 1 भाग हरायो। 5 भागको 1 भाग भन्नाले 1/5 भन्न खोजेको है त। यो चाहिँ हरायो, बाँकीको 60% खर्च गर्यो। खर्च गरिसकेपछि बाँकीको 50% श्रीमती र 20% छोरालाई दियो। अन्तमा उसँग रुपियाँ 10,800 बाँकी रह्यो भने सुरुमा उसँग कति रकम थियो, यो हामीले निकाल्ने है त। अब यसमा तपाईँ मान्नुहोस्, मानौ सुरुमा उसँग एक्स रुपियाँ थियो। सो let original भनेर लेखिरहेको छु म, original amount, let original amount बराबर रुपिज एक्स। सुरुमा उसँग एक्स रुपियाँ थियो। अब उसले यसको 1/5 भाग हरायो भनेर भनेको छ प्रश्नमा। सो एमाउन्ट लस्ट भनिरहेको छौँ हामी, हराएको रकम बराबर 1/5 अफ एक्स मतलब एक्स बाई 5, यति उसले हरायो। अब आउँछ रिमेनिङ, बाँकी रहेको रकम। बाँकी रहेको रकम बराबर ओरिजिनल माइनस हराएको। सो बाँकी रहेको रकम हुन्छ 4x/5। अब यो 4x/5 को 60% उसले खर्च गर्यो। सो एमाउन्ट स्पेन्ट, खर्च गरेको रकम बराबर 60% अफ, तर कसको भन्दाखेरि बाँकी रहेको है त। सो 4x/5 लेख्नु होला, बराबर 60% भन्नाले 60/100 गुणा 4x/5 भइहाल्छ। यो 20 तिया 60, 20 इन्टु 5, सो यो आइहाल्छ हाम्रो 12x divided by 5 5 25। यति उसले खर्च गर्यो। अब खर्च गरिसकेपछि बाँकीको 50% श्रीमती र 20% छोरालाई दियो रे के। खर्च गरिसकेपछि कति बाँकी रह्यो? अब पुनः हामीले निकाल्नु पर्यो रिमेनिङ एमाउन्ट। सो अब रिमेनिङ एमाउन्ट कसरी निकाल्ने? 4x/5बाट 12x/25 घटाउनु पर्यो हामीले। सो 5 र 25 को एलसिएम आउँछ 25, 5 पन्चे 25। सो 5ले 4लाई गुणा गर्दाखेरि यो 20x भयो, 20बाट 12 कम भयो। सो माथि आइरहेछ 8x, तल आइरहेछ 25। यो उसँग बाँकी रहेको रकम हो। यसको 50% उसले बुढीलाई या श्रीमतीलाई दियो। So amount given to wife, श्रीमतीलाई दिएको रकम, एमाउन्ट गिभन टु वाइफ बराबर 50% of 8x by 25। So 50% भनेको त आधा हुन्छ, इन्टु 8x by 25 गर्ने हो भने 2ले 8लाई काट्दाखेरि 4 पटक, सो 4x by 25 भनेर आयो। यो चाहिँ वाइफलाई दिएको रकम। त्यही प्रकारले एमाउन्ट गिभन टु सन, छोरालाई दिएको रकम कति भन्दाखेरि 20% दियो, कसको भन्दाखेरि त्यही खर्च गरेर बाँकी रहेको 8x by 25 को। सो 20% भन्नाले 1/5 हुन्छ इन्टु 8x by 25। So यो भइहाल्छ हाम्रो 8x divided by 125। अब हामी उसको फाइनल रिमेनिङ एमाउन्ट निकाल्छौँ। उसँग अन्तिममा कति पैसा बच्यो भन्दाखेरि 8x by 25बाट श्रीमतीलाई दिएको रकम 4x by 25 पनि घटाउने र छोरालाई दिएको रकम 8x by 125 पनि घटाउने। र यसको एलसिएम लिँदाखेरि 125 आइहाल्छ, 25 गुणा 5, सो 8 पन्चे 40 भइहाल्यो होला, माइनस 25 गुणा 5, 5 इन्टु 4 20 भयो, 8x को 8x। So 40बाट 28 घटाइदिने हो भने 12x बच्यो, 12x by 125 यो उसको फाइनल रिमेनिङ एमाउन्ट हो। तर प्रश्न अनुसार फाइनल रिमेनिङ एमाउन्ट जुन छ त्यो भनेको कति हो? 10,800 हो। सो हामी लेख्न सक्छौँ 12x by 125 बराबर 10,800। यहाँबाट एक्सको भ्याल्यु निकाल्न सजिलो छ, 10,800 गुणा 125 भागमा 12। सो एन्सर आइहाल्छ हाम्रो 112500, 1,12,500। यो हाम्रो फाइनल आन्सर हो है त। अब यो प्रश्नलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। म यहाँनिर साइडमा अलिकति हिन्ट दिइदिन्छु तपाईँलाई। जस्तै उसले हराएको रकम 1/5 थियो, 1/5 को मतलब 20% उसले हरायो। त्यसो भए उसँग बाँकी कति बच्यो भनेर यदि हामीले निकाल्नु पर्यो भने 80% बच्यो। भाइ 20% हरायो भने कति बच्छ त? 80%। यो 80% को 60% उसले खर्च गर्यो। सो खर्च कति गर्यो भन्दाखेरि यो 80% को 60%, त 60% अफ 80% हामीले निकाल्ने हो भने यो आइहाल्छ हाम्रो 48%। यो चाहिँ उसले खर्च गर्यो। फेरि बाँकी कति रह्यो?
अब बाँकी निकाल्नु छ भने 80बाट 48 घटाउँदाखेरि 32% उसँग बाँकी रह्यो। यो 32%को 50% श्रीमतीलाई दियो। सो श्रीमतीले पाएको रकम भनेको 32%को 50%, 50% भनेको हमेसा आधा हुन्छ। सो 32को आधा भन्नाले 16% श्रीमतीले पाएको रहेछ। अनि छोराले कति पायो भन्दाखेरि 20% पायो अरे कि। 20% अफ कसको भन्दाखेरि त्यही बाँकी रहेको 32%को। सो 20% अफ 32% निकाल्ने हो भने 6.4% भनेर आउँछ। सो अन्तिममा उसँग अब कति बाँकी रह्यो भनेर निकाल्दाखेरि 32%बाट श्रीमतीलाई दिएको 16% र छोराले पाएको 6.4% हामीले घटाइदिने हो। 32बाट 16 घट्यो, 16 बच्यो, 16बाट 6 घट्दा 10 बच्यो, 10बाट 0.4 अझ घटाउने हो भने 9.6% उसँग फाइनली बचेको रहेछ। सो यदि हामीले उसको कुल रकम एक्स मान्ने हो भने यो एक्सको 9.6% भनेको कति हुन्छ? 10,800 हुन्छ। र यदि तपाईँले यसलाई पनि हल गर्नुभयो भने एक्सको भ्याल्यु 1,12,500 नै आउँछ कन्फर्म है त। सो जुनसुकै तरिकाबाट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो चोइस हो है त। क्वेसन नम्बर 3, एक वर्षको चक्रिय ब्याज रु 450 र 2 वर्षको चक्रिय ब्याज रु 945 भए ब्याजको दर र सावा, सावा भन्नाले प्रिन्सिपल कति होला, यो हामीले निकाल्ने है त। एकदम महत्त्वपूर्ण प्रश्न, सजिलो छ, सर्टकट तरिकाले पनि गर्न सकिन्छ, तर तपाईँ सुरुमा डिटेल प्रोसेस हेर्नुहोस् है। यसमा मेन एउटा चिज के बुझ्नु होला भन्दाखेरि एक वर्षको लागि एसआई भन्नु र सिआई भन्नु दुईटै बराबर हुन्छ है त, केही पनि फरक हुँदैन। त्यसैले एक वर्षको लागि तपाईँले एसआईको फर्मुला लगाए पनि हुन्छ पिटिआर बाई 100, या सिआईको फर्मुला लगाए पनि हुन्छ, आन्सर सेम आउँछ, त्यसमा कन्फ्युज नहुनु होला। सो यहाँनिर हामीलाई त्यही भन्दैछ, एक वर्षको चक्रिय ब्याज रु 450 छ, त CI for 1 year is equal to rupees 450। एक वर्षको कम्पाउन्ड इन्ट्रेस्ट बराबर 450। और अब यसमा तपाईँ फर्मुला लगाउनु, सिआईको फर्मुला लगाए पनि हुन्छ, एसआईको लगाए पनि हुन्छ, केही फरक पर्दैन, एउटै एन्सर आउँछ। सो यहाँनिर सजिलो एसआईको पर्ने हो। सो तपाईँ यो फर्मुला लगाउनु, पी इन्टु टाइम भनेको 1, रेट भन्नाले हामीलाई थाहा छैन, डिभाइड बाई 100 बराबर 450। और भन्नुहोस्, सो यहाँबाट आउँछ पिआर बराबर 4 5, क्रस गुणा गर्दाखेरि 0 0 0 भयो। यहाँबाट कुनै एउटाको भ्याल्यु निकाल्छौँ हामी। सो हामी लेख्न सक्छौँ पी बराबर 45000 डिभाइड बाई are. यो भयो हाम्रो इक्वेसन नम्बर 1 है त। अब सिआई फर 2 इयर्स, 2 वर्षको चक्रिय ब्याज हामीलाई दिएको छ 945, 2 वर्षको चक्रिय ब्याज भनेर लेख्नु होला नेपालीमा। अब यसको लागि सूत्र लगाउँछौँ हामी। 2 वर्षको फर्मुला के हुन्छ? P bracket 1 plus R by 100को पावरमा 2 माइनस 1 बराबर 945। और भन्नुहोस्, र यो पी जुन अगाडि देखिराख्नु भएको छ यसको ठाउँमा इक्वेसन 1बाट 45,000 बाई are भनेर सब्सटिट्युट गर्नुहोस्। सो यो हुन्छ 45,000 बाई are भइहाल्यो, ब्राकेट यसमा ए प्लस बी होल स्क्वायरको सूत्र प्रयोग गर्दा A square plus 2AB plus B square हुन जान्छ। So A plus B whole स्क्वायरको मतलब ए स्क्वायर, ए स्क्वायर भन्नाले 1को square 1 plus 2AB, 2 into 1 into R by 100 2AB plus B square, R by 100को square गर्ने हो। सो आरको स्क्वायर are square, 100को स्क्वायर हुन्छ 10,000 अनि माइनस 1 यतापट्टि 945 भन्ने कुरा छँदैछ। और 45,000 जस्ताको त्यस्तै अपन are पनि सेम ब्राकेट, यो फर्स्टवाला 1 र लास्टवाला 1 काट्यो, यो बन्यो हाम्रो 2R divided by 100 plus R square divided by 10,000 बराबर 945 है त। और 45,000 बाई are same लेखेर इन्टु, अब यो ब्राकेटबाट तपाईँ केही कुरा साझा निकाल्नुहुन्छ, जस्तै माथि आर एउटा साझा छ अनि तलपट्टि 100 र 10,000मा 100 साझा हुन्छ। त अब हामीसँग बच्यो कति भन्दाखेरि यहाँनिर बच्यो 2 र यहाँनिर बच्छ एउटा आरको मुनि 100, यति बच्यो बराबर 945। और यो आर र यो आर काटिदिनुहोस् र 0 0 पनि काटिदिनुहोस्। सो यो हुन्छ 450 ब्राकेट 2 प्लस आर बाई 100 बराबर 945 भयो। और 450ले भित्र गुणा गर्नु, सो यो हुन्छ 900 प्लस 450 आर डिभाइड बाई 100 भनिदिनु is equal to 945। और यो 900लाई यता लगेर घटाउँदाखेरि 945बाट 900 घट्छ, 45 बाँकी रह्यो। सो 450 आर बाई 100 बराबर यहाँ बाँकी रह्यो 45। अब आर को भ्याल्यु आइहाल्छ हाम्रो 4500 गुणा गर्दाखेरि 4500 डिभाइड बाई 450 मतलब 10 आयो। सो रेट रहेछ हाम्रो 10% र यो 10लाई इक्वेसन नम्बर 1 मा हामीले राखिदिनुपर्छ, मतलब पी बराबर वाला लाइनमा, त्यहाँबाट तपाईँको साम आइहाल्छ। सो प्रिन्सिपल कति रहेछ त हाम्रो 45,000 डिभाइडेड बाई 10 को अर्थ 4500, यो हाम्रो प्रिन्सिपल हो है त। अलिकति यसमा सिम्प्लिफाईमा चाहिँ ध्यान दिनुपर्छ, कसरी हामीले ए प्लस बी होल स्क्वायरको सूत्र प्रयोग गर्यौँ त्यो कुरा महत्त्वपूर्ण छ। अब म तपाईँलाई यसको सर्टकट लजिक पनि भनिदिन्छु हैन। एक्जाममा त तपाईँले प्रोसेस देखाएर नै गर्नुपर्छ पुरै, तर सर्टकट लजिक पनि थाहा पाइराख्नुहोस् यसको। सो यसमा के छ भन्दाखेरि जस्तै मानौँ हामीले यो 2 सालको एउटा लाइन ड्र गऱ्यौँ, यो चाहिँ हाम्रो फर्स्ट इयर हो, प्रथम वर्ष, अनि यो चाहिँ हाम्रो सेकेन्ड इयर हो, द्वितीय वर्ष। त पहिलो वर्षमा उसको चक्रीय ब्याज छ 450 र 2 वर्षमा, दोस्रो होइन है त, 2 वर्षमा 945 हो। त यदि हामीले केवल दोस्रो वर्षको ब्याज थाहा पाउनु छ भने 945बाट 450 घटाए पुग्छ, यसको मतलब 495, 495 भनेर आउँछ है त। सो यदि हामीले डिफरेन्स निकालिदिने हो यो दुईटाको भनेपछि 495बाट 450 निकालिदिने हो भने 45 रुपियाँ आइरहेछ हाम्रो डिफरेन्स इन इन्ट्रेस्ट है। यही डिफरेन्सको सहायताले हामी रेट निकाल्न सक्छौँ। कसरी निकाल्ने? यो डिफरेन्स लेख्ने, डिभाइड बाई फर्स्ट इयरको जुन इन्ट्रेस्ट छ त्यसले भाग गर्नुहुन्छ र गुणा यसलाई 100 गरिदिनुहुन्छ र यो आइहाल्छ हाम्रो 10%, डाइरेक्टली निस्किहाल्यो। अब प्रिन्सिपल कसरी निकाल्ने? प्रिन्सिपल निकाल्नको लागि तपाईँ फर्मुला युज गर्न सक्नुहुन्छ। Interest for the first year, प्रथम वर्षको ब्याज गुणा 100, हामी यो सूत्र लगाउँछौँ नि, पी बराबर SI into 100 divided by TR भन्ने, बिल्कुल यही फर्मुला हो, कुनै नयाँ छैन यसमा। एसआई र सिआई भन्नु एउटै कुरा हो फर्स्ट इयरको लागि, मैले तपाईँलाई अघि नै पनि बताएँ। सो 450 into 100 divided by time भनेको एक वर्ष गुणा रेट भनेको कति 10, त 0 0 काटिदिनुहोस्, तपाईँको एन्सर आइहाल्छ 4500 रुपियाँ डाइरेक्टली है त। सो यो यसको सर्टकट लजिक हो। क्वेसन नम्बर 4, रमेशले रु 4000मा एउटा घडी र एउटा क्यालकुलेटर किनेर ल्यायो। सो 4000 भनेको घडी र क्यालकुलेटरको कम्बाइन्ड कस्ट प्राइस हो, संयुक्त क्रय मूल्य। घडी 10% नाफा र क्यालकुलेटर 20% घाटामा बेच्दा उसलाई समग्रमा 1% नाफा भयो भने उसले घडी र क्यालकुलेटर कति कति रुपियाँमा किनेको रहेछ, यो हामीले निकाल्ने है त। ल, एक साइडमा हामी घडीको काम गरौँ अनि एक साइडमा क्यालकुलेटरको है त। सो मानौ घडीको जुन क्रय मूल्य छ त्यो भनेको रु एक्स हो र क्यालकुलेटरको जुन क्रय मूल्य छ त्यो भनेको कति भइहाल्छ, रु 4000 माइनस एक्स भइहाल्छ है त। अब यो घडीमा चाहिँ नाफा भएको छ, प्रफिट पर्सेन्टेज बराबर 10%, अनि क्यालकुलेटरमा घाटा भएको छ, लस पर्सेन्टेज बराबर 20% भनेर। सो यदि हामीले यहाँबाट प्रफिटको रकम निकाल्न चाह्यौँ भने प्रफिट कति भएको छ उसलाई, 10% अफ एक्स भएको छ, मतलब एक्स बाई 10 भनेर आउँछ। सिमिलरली यहाँबाट यदि हामीले लसको रकम निकाल्न चाह्यौँ भने 20% अफ 4000 माइनस एक्स हुन्छ, यो 20% भन्नाले 1/5 हुन्छ। सो 4000 माइनस एक्स अपन 5 भनेर आउँछ है त। यो प्रश्न अनुसार उसलाई टोटल प्रफिट कति भएको छ भन्दाखेरि 1% भएको छ। सो टोटल प्रफिट भएको छ उसलाई 1% अफ, हमेसा कस्ट प्राइसको निकालिन्छ, त्यो हुन्छ 4000 संयुक्त कस्ट प्राइस, 1% अफ 4000 भन्नाले 40 रुपियाँ हुन्छ है त। सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब हामीले घडी बेच्यौँ हामीले केही नाफा कमायौँ र जब हामीले क्यालकुलेटर बेच्यौँ हामीले केही घाटा खायौँ, समग्रमा हामीलाई 40 रुपियाँ नाफा भएको छ। सो तपाईँले के लेख्नु पर्यो भन्दाखेरि यो जुन घडी बेचेर कमाएको प्रफिट छ यसबाट यो घाटालाई घटाउने हो, जोड्ने होइन है त, घाटा घटाउनुपर्छ। सो 4000 माइनस एक्स डिभाइड बाई 5 गऱ्यो भने तपाईँसँग नेट 40 रुपियाँ बाँकी रह्यो। अब यसको एलसिएम चाहिँ 10 आइहाल्यो। सो एक्स जस्ता हो त्यस्तै यो 2 गुणा भइहाल्छ अनि ब्राकेटमा 4000 माइनस एक्स लेख्यौँ हामीले, is equal to 40 भयो त। और एक्स माइनस 2ले गुणा गर्दाखेरि यो भइहाल्छ हाम्रो 8000 plus 2x is equal to 40ले 10लाई गुणा हुन्छ, यो भइहाल्छ हाम्रो 400 है त।
अब एक्स र 2x जोडिन्छ, यो भइहाल्छ 3x बराबर 8000लाई यता लगेर जोडेपछि 8400 भनेर आउँछ। सो यहाँबाट हामी एक्सको भ्याल्यु निकाल्न सक्छौँ। 8400 डिभाइड बाई 3 गर्ने हो भने 2800 भनेर निस्किन्छ। यो हाम्रो के भयो भन्दाखेरि घडीको cost price, cost price of watch या घडीको क्रय मूल्य भनेको 2800 रुपियाँ आयो। र क्यालकुलेटरको जुन कस्ट प्राइस हुन्छ त्यो हुन्छ 4000बाट हामीले 2800 रुपियाँ घटाइदिने हो। सो बाँकी रह्यो 1200। यो हाम्रो क्यालकुलेटरको कस्ट प्राइस हो है त। मेन कुरा यसमा यो माइनस लेख्न चाहिँ नबिर्सिनु होला, किनभने सुरुमा तपाईँले केही नाफा कमाउनु भयो, त्यस पछाडि घाटा खानुभयो, नेटमा 40 रुपियाँ नाफा भयो। सो माइनस गरेर निकाल्नुहोस् है त। अब यो प्रश्नको लागि पनि तपाईँ एउटा सर्टकट टेक्निक हेर्नुहोस्। जस्तै एक साइडमा हामीले यहाँनिर घडी भनेर लेख्यौँ, एक साइडमा क्यालकुलेटर। घडी बेच्दाखेरि तपाईँलाई नाफा भएको छ कति भन्दाखेरि 10%, सो प्लसमा लेख्यौँ। क्यालकुलेटर बेच्दाखेरि घाटा भइरहेछ 20%, सो माइनसमा लेख्यौँ। समग्रमा तपाईँलाई 1% प्रफिट भएको छ, सो 1% पनि प्लसमा रहन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यसरी क्रसमा घटाएर लेख्नुहोस्, ठुलोबाट सानो घटाएर लेख्नुहोस्। सो जस्तै 10%बाट 1% घट्ने हो भने 9%, अनि यो +1 र -20मा चाहिँ +1 ठुलो हुन्छ, ठुलोबाट सानो घटाउनु होला है त, याद राख्नुहोस्। सो +1बाट -20 घटाउँदाखेरि, +1बाट -20 घटाउँदाखेरि यो 21% हुन्छ है त, ख्याल रहोस्। सो 21% यो भयो। यो टेक्निकलाई भन्ने गरिन्छ एलिगेसन मेथड भनेर हामी भन्ने गर्छौँ है त। यसबाट जुन तपाईँको यो 21% र 9% आएको छ, यो दुईटाको यदि हामीले रेसियो निकाल्यौँ भने के को रेसियो निस्किन्छ? कस्ट प्राइसको, किनभने प्रफिट र लस भन्ने कुरा हमेसा कस्ट प्राइसमा निकालिन्छ। सो 21 र 9 को अनुपात निकाल्ने हो भने यो आइहाल्छ हाम्रो 7:3 भनेर आउँछ। यो रेसियो आयो, सीपी को रेसियो आयो। यो अगाडिवाला चाहिँ घडीको, पछाडिवाला चाहिँ हाम्रो क्यालकुलेटरको सीपी को अनुपात निस्क्यो। त्यसो भए तपाईसँग रेसियो छ र टोटल कस्ट प्राइस छ भने इजिली तपाईँ अलग अलग निकाल्न सक्नुहुन्छ। अब तो घडीको क्रय मूल्य कति होला भन्दाखेरि 7 भाग डिभाइडेड बाई टोटल कति, 7 प्लस 3, 7 प्लस 3, यो दुईटालाई प्लस गर्ने भने 10 भाग बन्छ है त। 10 भाग गुणा जम्मा कस्ट प्राइस कति हो 4000, त 0 0 काटिदिनुहोस्, 7 इन्टु 4 कति भइहाल्छ 2800। त्यसै गरेर क्यालकुलेटरको निकाल्नु पर्यो भने 4000बाट 2800 घटाइदिनु, या त यही रेसियो युज गरिहाल्नु। 3 भाग छ, 3 बाई 10 गुणा 4000 गर्ने हो भने त्यही 1200 रुपियाँ तपाईँको एन्सर आउँछ है त। यसलाई एलिगेसन मेथड भन्छौँ हामी। यसद्वारा तपाईँ क्वेसनलाई फास्ट सल्भ गर्न सक्नुहुन्छ है। ल, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। एले एउटा काम 20 दिनमा, बीले 40 दिनमा र सीले 60 दिनमा गर्न सक्छ। उनीहरूले पालै पालो काम गरे। पहिलो दिन एले मात्र, दोस्रो दिन बीले मात्र र तेस्रो दिन सीले मात्र काम गर्छ। पछि फेरि एले काम गर्छ। यसरी नै पालो पालो काम गर्दै जाँदा कति दिनमा काम सकिन्छ, यो हामीले निकाल्ने है त। ल, यसलाई तपाईँ इजिली यो एलसिएम मेथडद्वारा सल्भ गर्न सक्नुहुन्छ। सबसे पहिला तपाईँ कुल काम निकाल्नुहुन्छ, टोटल वर्क। कुल काम निकाल्ने तरिका हुन्छ एलसिएम लिने, कस कसको, 20 दिनको, 40 दिनको र 60 दिनको है त। सो यसको एलसिएम लिँदाखेरि सजिलै छ, 120 आउँछ। 120 युनिट्स भनेको तपाईँको के हो, टोटल काम हो। सो अब यहाँनिर के भन्छ भन्दाखेरि एले एउटा काम 20 दिनमा गर्न सक्छ। यो एउटा काम भन्ने बित्तिकै तपाईँ अब 120 युनिट्स भनेर बुझ्नुहोस् है त। सो प्रश्न अनुसार अब हामी लेख्न सक्छौँ ए can do 120 units, पुरै काम कति दिनमा गर्न सक्छ उसले, 20 दिनमा गर्न सक्छ। त्यसो भए एक दिनमा कति गर्छ, ए can do 120लाई 20ले भाग गर्ने हो भने 6 युनिट, 6 युनिट काम गर्न सक्छ एक दिनमा। यो उसको एक दिनको एफिसियन्सी हो। त्यसै गरेर बीले त्यही काम 120 युनिट गर्न सक्छ 40 दिनमा। त्यसो भए एक दिनमा कति गर्न सक्छ, बी can do 120 by 40 मतलब 3 युनिट काम गर्न सक्छ एक दिनमा है त। अब पालो आयो सी को। सीले सोही काम मतलब 120 युनिट काम गर्न सक्छ 60 दिनमा। त्यसो भए सीले 120 बाई 60 बराबर 2 युनिट काम गर्न सक्छ एक दिनमा। यो हामीले एक एक दिनको एफिसियन्सी निकाल्यौँ, खासै गाह्रो छैन। यो एलसिएम मेथडलाई अझ राम्रोसँग बुझ्नको लागि तपाईँ मेरो टाइम एन्ड वर्क र युनिटरी मेथडसँग रिलेटेड पुरानो भिडियोजहरू हेर्नुहोला, त्यसबाट तपाईँलाई धेरै फाइदा मिल्नेछ है त। अब प्रश्नले के भन्छ भन्दाखेरि जस्तै पहिलो दिन एले एक्लै काम गर्छ, त्यस पछाडि दोस्रो दिन बीले काम गर्छ, तेस्रो दिन सीले काम गर्छ, पुनः चौथो दिन एले काम गर्छ, पाँचौँ दिन बीले काम गर्छ, छैटौँ दिन सीले काम गर्छ, सातौँ दिन फेरि एले काम गर्छ, आठौँ दिन बीले गर्छ, नौौँ दिन सीले गर्छ र यही प्रकारले तपाईँको प्रक्रिया चलिरहन्छ। सो यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक 3 दिनमा फेरि त्यही साइकल रिपिट भइरहेछ। सो 3 दिनको एक साइकल बनिरहेछ है त। यहाँनिर 3 दिनपछि फेरि त्यही प्रक्रिया चालु हुन्छ। सो 3 दिनको एक साइकल। सो अब हामी निकाल्छौँ सुरुको 3 दिनमा कति काम सकिने रहेछ। So total work done in one cycle, one cycle भन्नाले 3 डेज, 3 दिनमा सकिने कामको मात्रा बराबर पहिला एले गर्छ, एले काम गर्दाखेरि 6 युनिट सकाउँछ, त्यसपछि दोस्रो दिन बीले गर्दा 3 युनिट सकाउँछ र तेस्रो दिन सीले गर्दा 2 युनिट सकाउँछ। मतलब 11 युनिट काम सकिने रहेछ एक साइकल। एक साइकल भन्नाले 3 दिन, यो ख्याल रहोस् है। तर हामीले सकाउनु पर्ने काम भनेको टोटल 120 हो। 120लाई 11ले भाग गर्दाखेरि पुरा पुरा जाँदैन, किनभने 11 इन्टु 10 110 हुन्छ, 11 इन्टु 11 121 भइहाल्छ। हामीले 120मा रोक्नुपर्ने छ आफूलाई। सो यसको मतलब 10 त पुरा पुरा साइकल कम्प्लिट हुन्छ। So total work done in 10 cycles, 10 cycles भन्नाले 30 दिन है, 10 गुणा 3 गर्ने हो। सो 30 दिन त यहाँ लागि नै सकेको छ। 30 दिनमा कम्प्लिट भएको वर्क बराबर 10 गुणा 11 मतलब 110 युनिट काम सक्यो है त। अब आउँछ रिमेनिङ वर्क, कति बाँकी रह्यो त? सकाउनु पर्ने काम 120 हो, त्यसमध्ये 110 युनिट त सकिहाल्यो 30 दिनमा, बाँकी रह्यो 10 युनिट काम। अब जुन यो अन्तिम 10 युनिट काम बचेको छ यसमा 6 युनिट काम गर्ने हो एले, 3 युनिट काम गर्छ त्यस पछाडि बीले र 1 युनिट जुन काम बच्छ त्यो गर्ने हो सीले। सो 30 दिनपछि जुन हाम्रो 31st day हुन्छ, 31औँ दिन, त्यो 31औँ दिनमा काम गर्ने हो एले र एले भ्याउँछ 6 युनिट, त्यसपछि बाँकी रहन्छ 4 युनिट काम। अनि हामी पुग्छौँ 32औँ दिनमा। 32औँ दिनमा काम गर्छ बीले, उसले सकाउँछ हाम्रो 3 युनिट काम, फेरि बाँकी रहन्छ हाम्रो 1 युनिट र त्यसपछि हामी पुग्छौँ 33औँ दिनमा। त्यो 33औँ दिनमा काम गर्ने व्यक्ति हुन्छ सी, तर उसले केवल 1 युनिट मात्र काम गर्नु छ। सीले पुरै दिनमा 2 युनिट गर्न सक्छ, पुरै दिन भन्नाले 24 घन्टामा 2 युनिट काम गर्न सक्छ। त्यसो भए 1 युनिट मात्र काम गर्नु पर्यो भने उसलाई केवल 12 घन्टा मात्र लाग्ने हो, 12 आवर्स। यो ख्याल रहोस् है, 12 आवर्स मात्र लाग्छ। पुरै दिनमा 2 युनिट काम, तर गर्नुपर्ने केवल 1 युनिट मात्र छ। त्यसको मतलब उसले केवल 12 घन्टामा त्यो काम सकाउँछ। अब 12 घन्टालाई तपाईँ आधा दिन भनेर भन्न सक्नुहुन्छ, हाफ डे भनेर भन्न सकिन्छ। सो हाम्रो हेर्नुहोस् त टोटल दिन कति लाग्यो भन्दाखेरि 32 पुरा दिन लाग्यो, तर 33औँ दिन आधा मात्र लाग्यो। त्यसैले टोटल टाइम टेकन हाम्रो कति हुन्छ? टोटल टाइम टेकन हुन्छ हाम्रो 32.5 दिन, 32 1/2 डेज भनेर हुन्छ। यही हाम्रो एन्सर हो है त। अलिकति कम्प्लिकेटेड क्वेसन, तर त्यस्तो गाह्रो छैन। यो साइकलवाला कन्सेप्ट चाहिँ राम्रोसँग हेर्नु होला, एकचोटि दोबारा हेर्नुहोस्, बुझिहाल्नुहुन्छ है त। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेका क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला र राम्रोसँग समझमा पनि आएको होला। यदि यो स्पेसल सेट तपाईँलाई मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.